महिला होस् या पुरुष होस्, हरेक मान्छेमा 22 जोडा अटोजोमल क्रोमोजोम र एक जोडा सेक्स क्रोमोजोम हुन्छ। महिलामा दुईटा एक्स क्रोमोजोम हुन्छ भने पुरुषमा एउटा एक्स र एउटा वाइ क्रोमोजोम हुन्छ। सेक्स सेल्स डिभाइड हुने अथवा विभाजन हुने प्रक्रियालाई मायोसिस भनिन्छ, जसले गर्दाखेरि 46 क्रोमोजोमबाट 23 क्रोमोजोममा झर्दछ। यसको फाइदा भनेको चाहिँ 23 क्रोमोजोम भएको डिम्ब र 23 क्रोमोजोम भएको स्पर्म वीर्यको मिलन भइसकेपछि अल्टिमेटली 46 क्रोमोजोम भएको सेल बन्दछ। हामीले अघि नै भनिसक्यौँ पुरुषमा एक्स र वाइ क्रोमोजोम हुन्छ। यदि स्पर्मले एक्स क्रोमोजोम लिएर महिलाको एक्स क्रोमोजोमसँग मिट गर्छ भने त्यसले एक्स र एक्स क्रोमोजोमको पेयर बनाउँछ, जसले गर्दाखेरि छोरी जन्मिन्छ। र यदि स्पर्मले वाइ क्रोमोजोम बोकेको छ र त्यसले डिम्बको एक्स क्रोमोजोमसँग मिट गर्छ भने त्यसले छोरा जन्मिन्छ, जुन एक्स र वाइ क्रोमोजोमको पेयर हो। महिलामा दुइटै एक्स एक्स क्रोमोजोम हुने र पुरुषमा एक्स र वाइ क्रोमोजोम हुने भएको हुनाले के जन्मिन्छ भन्ने कुरा महिलाले भन्दा पनि पुरुषले निर्धारण गर्छ, किनभने उसमा एक्स र वाइ भिन्न क्रोमोजोम हुँदछ।
थप जानकारीको लागि लाइक, सेयर र सब्स्क्राइब पनि गर्नुहोला।